हेलो गाइस, नमस्ते सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा र it's me Mina Bist. आज चाहिँ हामी बनाउँदैछौँ बैगनको तरकारी एन्ड that's my favourite. र म चाहिँ कसरी पकाउँछु भनेर चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरले लाइक गर्नुहुनेछ, I mean हजुरलाई मनपर्नेछ एन्ड हजुरहरू कसरी बनाउनुहुन्छ भनेर चाहिँ कमेन्ट गर्नु। यो चाहिँ हामी बैगनको तरकारी पकाउँदाखेरि युज गर्ने, अफकोर्स बैगन बिना बैगनको तरकारी बन्दैन। सो मैले दुईवटा बैगन अनि एउटा प्याज अनि लसुन, हरियो खुर्सानी, यो चाहिँ अदुवा एन्ड यो लास्टमा चाहिँ टमाटर एउटा। ल यिनीहरू चाहिँ युज गरेर हामी आज बैगनको तरकारी पकाउनेवाला छौँ। फर्स्टमा चाहिँ हामी यो सबै भेजिटेबल्सहरू यसरी धुन्छौँ। प्याज चाहिँ मैले छिलेर अनि यसरी राखेको छु यसमा। र मसलामा चाहिँ म अरू केही हाल्नेवाला छैन, एउटा अदरक हैन, खुर्सानी चाहिँ काटेर हालेको छु अनि यो अदरक र लसुन। यो चाहिँ खुर्सानी, यो चाहिँ अदुवा र लसुनको चाहिँ पेस्ट अनि टमाटर, खुर्सानी, प्याज, बैगन चाहिँ यसरी काटेको छु अनि बैगनलाई चाहिँ यस्तो बनाएर काटेको छु लङमा। अब चाहिँ हामीले यहाँ ग्यास अन गरेर कडाई लगाइसक्यौँ। हाम्रो चाहिँ कडाई तातिसक्यो। अब यहाँमा चाहिँ आफूलाई जति तेल तातिसक्यो साथीहरू। अब चाहिँ हामी जिरो हाल्छौँ। जिरापछि प्याज अनि प्याज पछि चाहिँ हामी यो लसुन र अदुवाको पेस्ट र लसुनको पेस्ट पछि चाहिँ हामीले हरियो खुर्सानी हाल्यौँ। अब हरियो खुर्सानी पछि सिधै हामी चाहिँ बैगन हाल्छौँ। अनि यसमा चाहिँ म अरू केही पनि मसलाहरू हाल्दिनँ, अब हल्दी हाल्छु अनि नुन हाल्छु, बस भइहाल्यो। हल्दी हालिसकेँ साथीहरू। अब चाहिँ नमक, नुन स्वाद अनुसार। अब चाहिँ यसलाई एकछिन पाक्न दिने। लास्टमा टमाटर, ओ my God, टमाटर चाहिँ लास्टमा हालेको छु। अब चाहिँ यसलाई एकछिन पाक्नमा ढाकेर राखिदिन्छु अनि यो चाहिँ बिस्तारै पाक्छ। अनि मैले आज चाहिँ एकदम लो मिडियममा चाहिँ आगो राखेको छु ग्यास। लास्टमा चाहिँ मैले थोडा पानी थपेको छु र एकछिनको लागि चाहिँ यसलाई म पाक्नलाई छोडिदिन्छु। ओके साथीहरू, हजुर हेर्न सक्नुहुन्छ हाम्रो तरकारी is ready and it's looking wow. साथीहरू, मेरो तरकारी चाहिँ रेडी भइसक्यो एन्ड it's looking wow. मैले अगाडि नै भनिसकेँ। अनि मलाई चाहिँ यस्तो मनपर्छ नि यो समाएर खान चाहिँ। ओके गाइस, म र यो चाहिँ यस्तो देखिरहेको छ र एकदम टेस्टी भएको छ। मैले चाहिँ खान नि सुरु गरिसकेँ कि आधा रोटी खाइसकेँ। अनि म चाहिँ आज यो तरकारी रोटीसँग खाँदैछु, बट यो तरकारी चाहिँ भातसँग अझै मिठो हुन्छ। सो तपाईँहरू चाहिँ भातसँग ट्राई गर्नुहोला। मलाई त रोटीसँग नै मनपर्छ। सो अनि यस्तो टेस्टी भएको छ, मैले चाहिँ खाइसकेँ होइन अगाडि नै, बट एकछिन हजुरहरूलाई पनि खाएर देखाउँछु। एकदम टेस्टी छ। र यसमा चाहिँ मेन गरी हजुरले लसुन र अदुवाको पेस्ट चाहिँ हाल्न नभुल्नु होला। त्यसले नै मेन गरी स्वाद दिने हो कि यसलाई। सो त्यसैले ओके गाइस, म चाहिँ अब खान्छु। Thank you for watching my video. Bye bye, see you in next video tomorrow. Bye bye. Subscribe गर्न चाहिँ नभुल्नु होला।